नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि छिट्टो मिठो आलु परोठाको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ के के चाहिन्छ भनेर। 2 कप आटा लिएको छु मैले, उसिनेको आलु, थोरै पानी, मसिनेरी काटिएको प्याज, अदुवा लसुनको पेस्ट, थोरै नुन, ज्वानो, खुर्सानीको धुलो, थोरै बेसार र जिराको धुलो लिएको छु र तेल चाहिँ रोटी फ्राई गर्नको लागि। र अब सर्वप्रथम हामीले पहिला रोटी मुछ्नुपर्ने हुन्छ र पिठो लिएर थोरै थोरै पानी गरेर हामीले एउटा सफ्ट डो तयार पार्नुपर्ने हुन्छ। अरू बेलामा रेगुलर हजुरले रोटी जसरी नै बनाउनुहुन्छ त्यसरी नै पिठो मुछ्न सक्नुहुन्छ। आलु परोठा यो मुछ्दाखेरि चाहिँ यसलाई धेरै साह्रो नबनाउनु, साह्रो बनाउनु भयो भने चाहिँ आलु परोठा राम्रोसँग पफ हुँदैन। सकेसम्म नरम नरम नै पिठो बनाउनुहोस्। मैले स्क्रिनमा देखाएको छु कस्तो पिठोको स्ट्रक्चर कस्तो हुनुपर्छ भनेर। यतिको भइसके पछाडि रेडी हुन्छ हाम्रो रोटी परोठा। रोटी बनाउनको लागि पिठोको डल्लो रेडी र यसलाई साइडमा राखिदिनुहोस्। आलु परोठा बनाउनको लागि चाहिँ स्टफिङ रेडी गर्नुपर्ने हुन्छ र मैले 3टा आलु लिएको छु, त्यसलाई राम्रोसँग म्यास गरेँ। कुनै गिर्खाहरू हुनु हुँदैन, त्यसलाई सकेसम्म मसिनेरी बनाउनुहोस्। र मसिनेरी काटिएको प्याज, अदुवा लसुनको पेस्ट, स्वाद अनुसारले नुन, बेसारको धुलो, जिराको धुलो, ज्वानो, खुर्सानीको धुलो मनपर्छ भने राख्दा हुन्छ, नत्र स्किप गर्नुहोस्। र यसलाई राम्रोसँग मिक्स गर्नुहोस्, जताकतै मरमसला पुग्नुपर्ने हुन्छ। सकेसम्म यसलाई फाइनवाला नै म्यास गर्नुहोस्, सो that तपाईँले बेल्ने बेलामा चाहिँ भित्रको स्टफिङ चाहिँ बाहिर ननिक्लियोस्। स्टफिङ निक्लेन भने तपाईँले पकाउँदा पनि त्यसमा तेल छिर्दैन, पुवाल पऱ्यो भने चाहिँ फेरि तेल छिर्ने सम्भावना हुन्छ, ऐली हुनसक्छ। अब हाम्रो स्टफिङ रेडी भइसक्यो। अब अघि न रेडी बनाएको पिठोलाई एकचोटि फेरि राम्रोसँग माडिदिनुहोस् र सानो सानो डल्लो बनाएर स्टफिङ अब गर्नको लागि रेडी गराउनुहोस्। कचौरा अनि बटुका एउटा सेप जस्तो बनाउन सक्नुहुन्छ, मैले स्क्रिनमा देखाए जस्तै गरेर। र त्यसबाट चाहिँ कति गहिरो बनाउने त्यो अनुसारले बनाएर माथिबाट त्यो पोटेटो स्टफिङ राख्न सक्नुहुन्छ। आफूले कतिको ठुलो आलु परोठा बनाउनु मन छ, कतिजनाको लागि बनाउने हो त्यही अनुसारले हजुरहरूले यो रेडी गराउन सक्नुहुन्छ। मैले एउटा गहिरो गहिरो बनाएँ पिठो र त्यसबाट चाहिँ माथिबाट आलु राखिदिएँ। यसरी नै मैले अरू रोटीलाई बन्द गरेर सबै डल्लो रेडी बनाइसकेँ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। र सुक्खा पिठोमा एकचोटि डिप गरेर अब रोलिङ प्यानको सहायताले यसलाई रोटी बेल्न थाल्दा हुन्छ। मैले यत्तिको ठुलो बनाएँ र सबै मैले एकैचोटि बेलेर राखेको छु। यसरी नै बाँकी डल्लोलाई नै बेल्दै बेल्दै रोटी फर्ममा बनाउन सक्नुहुन्छ। मैले फाइनवाला स्टफिङ बनाएको कारणले गर्दा हेर्नु धेरै निक्लेको छैन, कुनै कुनै पार्टमा चाहिँ निक्लेको छ, न त्यस्तो साह्रो निक्लेको छैन। अब साइडमा हजुरहरूले प्यान तात्नको लागि छोडिदिनु पर्ने हुन्छ। प्यान तातिसक्यो। अब रोटीलाई दुईतर्फी नै पकाउनु पर्ने हुन्छ। दुईतर्फी नै पाकिसके पछाडि बल्ल तेल राख्नु, सो that तपाईँको आलु परोठा मजाले पफ हुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दुईतर्फी नै गोल्डन ब्राउन हुन्जेलसम्म हजुरले पकाउनु भयो भने रेडी हुन्छ हाम्रो आलु परोठा। मैले स्क्रिनमा देखाए जस्तै गरेर हजुरहरूले बनाउन सक्नुहुन्छ। रेडी भयो। अब अर्को रोटी पनि मैले त्यही प्रोसेस कन्टिन्यू गरेको छु।
यो रेसिपी पक्कै पनि हजुरहरूलाई मनपर्छ। हेर्नुहोस् कस्तो मजाले पफ भएको छ हाम्रो आलु परोठा। मन परेमा घर परिवारमा बनाएर खानुहोला, साथै साथी बिचमा चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म फेरि उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।